सभाको अध्यक्षलाई नमन गर्दै डायसमा हुनुभएको, समयको अभावले म एक एकजना भन्दिनँ, तर हाम्रो सिनियर जेबी दा, डिके दाजुदेखि लिएर थेबा जोजोदेखि लिएर President, Vice President, General Secretary, Assistant General Secretary सबैजनालाई नमन गर्दै, अनि मसँग दार्जिलिङबाट मेरो साथ नछोडिकन यत्रो साल 5, 6, 7 साल म सँगसँगै यो मेरो यात्रामा, सेवाको यात्रामा मसँग मेरो साथ नछोडेको मेरो भाइ बहिनीहरू, मसँग दार्जिलिङबाट आएको सबैजनालाई मेरो मायामा, अनि आज यो रङमुख सिडर्स यो भेगमा तपाईँहरूले एकै दिन छुट्टी पाउनुहुन्छ। यो एकै दिन सन्डे शनिबार तपाईँहरूले घरको कामहरू, लुगा फाटा यो सबै तपाईँहरूले छिटछिटो गरिकन आज हामीलाई अलिकति समय हाम्रो सोच विचार बाँड्नुको लागि यो मौका दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। म यो भेगमा पहिला पनि आएको थिएँ। मेरो यहाँ टिचर बहिनीहरू छ, स्टाफ बहिनीहरू यहाँ मुनि स्कुलको। अनि त्यो टाइम कोभिडकै टाइम थियो होला, नानीहरूलाई अलिकति किताबहरू बाँड्नु आएको थिएँ। अनि पछि मेरो भाइहरू, मेरो बहिनीहरू यो स्कुलबाट मलाई भेट्नु आउँदाखेरि हामी यो रङमुखको यो सिडर्सको स्कुलबाट आएको भन्दाखेरि मैले अब यस्तो स्कुलहरू त म त धेरै गएको छु, 100-150 यस्तो स्कुलहरू जग्गा जग्गामा कुना कन्दारामा म गएर घुमेको छु। अनि मैले त्यति टुङ्गो नलाउँदा चाहिँ मेरो बहिनीहरूले त्यो हल्लिने स्कुल भने क्या, त्यो हल्लिने स्कुल भन्दा चाहिँ मलाई ठक्कै याद आयो। त्यहाँदेखि दार्जिलिङमा, सम्पूर्ण दार्जिलिङमा यो पहाडको सबै जग्गामा हल्लिने स्कुल चाहिँ मैले एउटै भेटाएँ। अनि सिँढीबाट माथि गएर त्यहाँ माथि हिँड्दाखेरि पनि डरसरी खालि स्कुल छ। अनि त्यति बेला हामीले बसेर अनि यहाँको नानीहरूको लागि स्कुलको किताबहरू केहरू त्यो हामीले एउटा काम गर्नु सक्यौँ। आजको दिन 3 पनि बज्यो र मलाई यहाँ मञ्चमा आसीन भएको मेरो दाजुभाइहरूको अनुहार भोकै देख्दाखेरि म ज्यादा समय पनि आज लान्दिनँ। यही हो कुरा। आजको दिन इलेक्सनको समय आउँदैछ। हुनु हामी इलेक्सनमा फेरि फेरि आउँछौँ भोट माग्नु। भोट माग्नु तपाईँहरूको गाउँ बस्ती घरहरू गएर सबैलाई एउटा नमन गर्छौँ कि यो नयाँ युग स्थापना गर्नुको लागि तपाईँहरूले भोट दिनुपर्छ भनेर। त्यो समय आएको छैन, तर त्यो समय आउँछ होला। अब भोट भनेको हेर्नुहोस्, म जहाँ जान्छु एउटा बजारको केटा हो, तर मलाई यो मेरो पोलिटिकल यात्रामा, एउटा सेवाको यात्रामा म जग्गा जग्गा ग्रामीण क्षेत्र, विशेष ग्रामीण क्षेत्रमा जाँदाखेरि म जे जति हाम्रो मान्छेको दुःख देख्छु, जे जति हाम्रो ग्रामीण क्षेत्रमा दुःख देख्छु, के हुन्छ दुःख? मोटामोटी यो दार्जिलिङभरि, यो दार्जिलिङ पहाड, कालिम्पोङ, मिरिक, खरसाङ, यो ग्रामीण क्षेत्रभरि मेन प्रब्लम चाहिँ त्यही हो। पानी छैन भन्छ, बाटो छैन, स्वास्थ्यको के पनि छैन, पढाइ एजुकेसनको भत्ताभुङ्गै छ। अनि मलाई लाग्छ यो हामी चाहिँ 30 साल ज्यादा भइसक्यो पञ्चायत सिस्टमबाट हामी वञ्चित भएको छ। पञ्चायत भनेको एउटा यस्तो संवैधानिक व्यवस्था हो। हामीले संवैधानिक व्यवस्था माग गर्छौँ, संवैधानिक व्यवस्था माग गर्छौँ, तर हाम्रो ठुलो ठालाहरूले जब पञ्चायत थ्री टायर सिस्टम भारतभरि लागू भएको थियो, कन्स्टिट्युसन, संविधान, भारतको संविधान त्यसमा चेन्जेस गरेर 1992मा थ्री टायर पञ्चायत सिस्टम लागू भएको थियो भारत सरकारले। पञ्चायत सिस्टम थ्री टायर भने के हो? गाउँ गाउँमा सरकार आउनु हो, गाउँ गाउँमा नेता जन्मिनु हो, गाउँ गाउँमा सरकारको कतिवटा सुविधाहरू गाउँ गाउँमा आउनु हो। 1992मा जब यो फाइनलाइज भयो त्यति बेला यहाँ डिजिएचसी थियो, डिजी। अनि त्यो समयमा हाम्रो नेतृत्वगण, त्यति बेला हाम्रो काउन्सिलरहरू भन्ने थियो, यो थ्री टायर पञ्चायत सिस्टम भयो भने गाउँ गाउँमा आम जनताले आफ्नो गाउँको विकास, आफ्नो गाउँको बाटो घाटो, पानी, स्वास्थ्य इत्यादि यो सबै गाउँ गाउँमै नेताहरू जन्मियो भने अनि हाम्रो चाहिँ के काम लाग्यो? यत्रो इलेक्सन जितेर हामी लडेको छौँ, लाल कोठीमा बसिरहेको छौँ, अनि लाल कोठीको त महत्त्व नै हुँदैन, लाल कोठीको महत्त्व हुँदैन। जनताकोमा राज आयो भने गाउँ गाउँमा पञ्चायत, ग्राम पञ्चायत, अनि बिचमा समिति, अनि माथि जिल्ला परिषद भयो भने डिजिएचसी लाल कोठीको चाहिँ काम हुँदैन, काउन्सिलरहरूको नेतागिरी बन्द हुन्छ भनेर उहाँहरूले 1992मा एउटा ऐतिहासिक हाम्रो जातिको निम्ति ग्रामीण क्षेत्र विशेष तपाईँहरूको जग्गा Cedars, Rangmukh, Happy Valley, Som, Lungthang, Margaret Hope, यो जग्गाहरूमा पञ्चायत सिस्टम लागू गर्नुको लागि उहाँहरूले चाहिँ सरकारलाई लेखेर चिठी चपेटा गरेर चाहिँ पञ्चायत सिस्टम चाहिँ दार्जिलिङ क्षेत्रबाट, यो डिजिएचसी क्षेत्रबाट वञ्चित गर्यो। यो हिस्टोरिक ब्लन्डर, ऐतिहासिक सबसे ठुलो भुल लाग्छ। संवैधानिक व्यवस्था आजको दिन जग्गा जग्गा जाँदाखेरि यही दुःख मात्रै छ, जहाँ चाहिँ पञ्चायत तीन स्तरको पञ्चायत यहाँ लागू भएको भए हाम्रो यो जुन जुन मुद्दाहरू छ, बाटो घाटो, पढाइ, स्वास्थ्य, पानी इत्यादि, यो सबैको एउटा सल्युसन, यसको सबैको एउटा बाटो हुने थियो। तर खेर यो 30 साल 35 सालको अब कुरा गरेर हुँदैन, समय नष्ट भइसकेको छ। अब समय नष्ट गर्नु हुँदैन। युवाहरूको समय नष्ट गर्ने त्योभन्दा ठुलो पाप नेताहरूले गर्नु सक्दैन। समय नष्ट गर्ने, जीवन नष्ट गर्ने, भगवानले एउटै कालो इतिहास। सो त्यो समय 10-15 सालमा पनि हामीले 21 साल त गयो, तर यो 10-15 सालमा अन्य पार्टीको दबदबी गर्दाखेरि एउटा डरको माहौल दार्जिलिङमा हुँदाखेरि पनि त्यति बेला पनि हाम्रो जनताको एउटा भाग्य खोलेको थिएन। आजको दिन 35 सालमा लालकोठीमा, पञ्चायतमा, अन्य म्युनिसिपालिटीमा कसैको आजको दिनमा कसैको राज छैन, कसैको सत्ता छैन। यो मौका फेरि फेरि आउँदैन। यो मौका हामीले चुक्यौँ भने, यो मौका हामीले सानो इलेक्सनको टाइममा सानो सानो आश्वासन, हातमा 100-200 रुपियाँ, 1000, 200, 2000 रुपियाँ दिएर भुल्याउने काम जुन चाहिँ हुन्छ, त्यसमा हामी भुल्यौँ भने यो फेरि यो जनताको राज ल्याउने यो युग हामीले सधैँभरिको लागि गुमाउँछ। किनभने भोलिको दिन अन्य पार्टीले जित्यो भने हाम्रो पार्टीले फेरि 5 साल पछि यो सत्ता उहाँहरूकोबाट ल्याउनु सक्दैन, किनभने उहाँहरूकोमा डाडु पनि हुन्छ। अब जिटिए को कुरा आयो, म हृदयबाट तपाईँहरूलाई म भन्छु, जिटिए हामीलाई जिटिएसँग जिटिए को इलेक्सन हुनैपर्छ भन्ने हामीलाई के छैन। हामीले भन्दैछ पञ्चायत 3 स्तरको पञ्चायत सिस्टम आउनुपर्छ, म्युनिसिपालिटी आउनुपर्छ। तर सरकारले जुन चाहिँ प्रकारको सरकारले कुरा गर्दैछ कि जिटिए इलेक्सन चाहिँ गर्ने, अब जिटिए इलेक्सन गर्यो भने मानिलियो हामी
जिटिएको पक्षमा छैनौँ, हामी जिटिए होइन, हामीलाई पर्मानेन्ट सल्युसन चाहिन्छ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर ठिकै छ। मेरो बहिनी, तपाईँ, मेरो आमा यहाँ डायसमा बसे, यहाँ नेतृत्वगण, तपाईँ हामी घर बस्यो अरे।
जिटिए त्यो असंवैधानिक व्यवस्था, त्यो थोत्रे व्यवस्थामा हामी बस्दैनौँ भनेर घर बस्यो अरे, मानिलियो। मेरो बहिनीहरू कमानमा काम गर्नेहरूले पनि लु योपालि हामी घर बसिदियो अरे। अन्य पार्टी विमल दाजु पनि घर बस्यो अरे। मेरो साथी मोहन जिएनएलएफको, मेरो साथीलाई त घरै बस्नु मनपर्छ, तर ऊ पनि फेरि घरै बस्यो अरे फेरि।
तर प्रजालाई पनि हामीले घर राख्नु सक्छौँ? सक्दैनौँ। उहाँहरूले त भोटमा उठ्छै उठ्छौ, अनि उहाँहरूको घरैको मान्छेले भोट हाल्यो भने त फेरि यो 35 साल हामी जनताले जुन चाहिँ पर्खिरहेको समय जनताको राज ल्याउने त फेरि त अन्त हामी त झुक्किन्छौँ त अन्त। सो हामी जिटिए को पक्षमा छैनौँ, यो क्लियरली भन्नु। रङमुख सिडर्स यो भेगमा जग्गा जग्गामा यो हाम्रो पार्टी एडवर्ड समूह पार्टी जिटिए को पक्षमा छैन। तर सरकारले जिटिए को इलेक्सन गर्यो भने हामी जिटिए पनि खुल्ला छोड्नुको लागि त्यो पक्षमा पनि छैन। कुरा बुझ्नुहोस् है, खाली छोडिदिनुको लागि, डाकुहरू फेरि माथि आउनुको लागि, नेता र कन्ट्र्याक्टर र इन्जिनियर र इत्यादिको गठबन्धनको लागि पनि यो तोड्नुको लागि हामी घर बस्दैनौँ। बाध्य पर्छ तपाईँ हामी मैदानमा निक्लिने भोट हाल्नुको लागि, उहाँहरूको जुन चाहिँ मानसिकता रोक्नुको लागि तपाईँ र हामी अगाडि बढाउनु पर्छ, अगाडि बढ्नु पर्छ। यो स्पष्ट छ। भोलिको दिन जिटिए इलेक्सन भएन भने हामी उदास हुँदैनौँ। हाम्रो सेवा गर्नु छ, हामी सेवा गरिरहन्छौँ। तपाईँहरू सँगसँगै हामी पार्टी मात्रै, नेतृत्वगण मात्रै अगाडि बढेर यो जनताको राज ल्याउनु सफल हुँदैन। मेरो बहिनीहरू, मेरो आमाहरू, यहाँ मेरो भाइहरू सबैजना खटिदिनुपर्छ, खटिदिनु।